काटेर मारेको हामी गाडेको छौँ भनेर बयान गरिसक्यो।
एकै ठाउँ गाडेछन् कि
तर एउटाले देखायो बेरेन्डामा गाडेको छौँ भनेर।
बरन्डामा?
हजुर, हिजो राति खन्यो, तर त्यहाँ के सामान भेटायो भने तपाईँको सेन्दुर र दाउ काट्ने हतियार भन्छ नि, हतियार, त्यो भेटायो अनि सेन्दुर भेटायो।
अँ अँ खन्यो। अँ अँ सेन्डो दाउ। अँ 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 हतियार। अँ ए, तपाईँको छोरालाई त्यही घरमा गाडेको रहेछ।
हजुर।
अनि त्यसपछि त्यो तपाईँको छोराको बडी चाहिँ फेरि निकालेर अन्त गाडे, अनि त्यसपछि घरमा ढलाई गरे, घर थपे भनौँ न।
अँ हजुर। अँ अँ
यो कुरा कसरी थाहा पाउनु तपाईँले?
हजुर, उहाँको के अरे बाबुआमाले नै भनिसक्नु भयो, सासूले, सासु आमाले।
कसरी थाहा पाउनुभयो? ए, बाउआमाले, सासु आमाले। त्यो बुहारीको नाम चाहिँ के हो?
बुहारीको नाम यो थाहा भएन त, यो मेचेनी।
आदिज्यू।
हजुर, काटेर उसलाई के के गर्यो अब भगवान् जानोस्, अब देखेको छैन हामीले।
ए आदि, ए अँ हजुर
टुक्रा टुक्रा पारो भनौँ।
हजुर, टुक्रा टुक्रा पाएर अब कसरी माऱ्यो के गर्यो अब त्यो।
अँ। तर अनि यो घटना घटेको 4 महिना भएछ है, त्यति बेला यत्रो ठुलो घटना घटेको यो गाउँमा सुईको कसरी थाहा भएन?
हजुर, सुइको सबैलाई थाहा छ नि।
दर्शकवृन्द, यो पछाडिको घर देखिराख्नु भएको छ। यो घरमा करिब 22 वर्षीय राजेश हजमको हत्या गरी घरभित्रै गाडेको हुन सक्ने आशंकामा प्रहरीले खन तलास गर्दाखेरि धेरै कुराहरू भेटे र यो घरका मुना राजवंशीलाई प्रहरीले पक्राउ गरिसकेपछि मुना राजवंशीसँगै पक्राउ परेको अर्को भतिजो केटो, उसको नाम यहाँ मैले सोद्धाखेरि उहाँहरूले थाहा नभएको जानकारी गराउनु भयो यहाँको स्थानीयवासीले। र मनु राजवंशीले दिएको बयानको आधारमा प्रहरीले यो मनु राजवंशीको घरमा खन तलास गर्यौँ र खन तलास गर्दाखेरि खुकुरी, कपडा, दोरी अनि नुन पनि भेटिएको छ। र अर्को कुरो, मुना राजवंशीले यहाँ राजेश हजमलाई हत्या गरी यो ठाउँमा गाडेर पछि यो घर फेरि मुनि पुनः ढलान गर्दाखेरि नयाँ ढलान गर्नको लागि चाहिँ त्यो लासलाई निकालेर अन्त लगेर सारेको हुन सक्ने फेरि पनि बयान दिइसकेपछि प्रहरीले उता खोलातिर पनि खोज तलास गरिरहेको छ। खोज तलास गर्दै जाँदा अहिले यहाँ जेसिबीहरू ल्याइएको छ। अब यहाँ अझै निकै गहिरो खनेर चाहिँ पक्कै पनि राजेश हजमको पार्थिव शरीर भेटिन्छ कि भनेर यहाँ अहिले प्रहरी प्रशासन सबैजना उपस्थित छन् भने यहाँ अहिले पुरै बजार लागेको अवस्था छ। घटना आजको होइन, आजभन्दा करिब 4 महिना अघि जेठ 16 गतेको हो र जेठ 16 गतेसम्म उहाँ जुन राजेश हजाम घरदेखि हराउँदाखेरि प्रहरी र विभिन्न निकायमा राजेश हजमको परिवारहरूले खोजी नीति गरे, तर खोजी नीति गर्दा पनि नभेटिसकेपछि अन्तत राजेश हजमको हत्या नै भएको हुन सक्ने अहिले अनुमान लगाइएको छ, प्रमाणहरू पनि भेटिएको छ। हामी यहाँ आएर यहाँका स्थानीयवासीसँग सोद्धाखेरि उहाँहरूले जुन किसिमको हामीलाई जानकारी दिनुभयो त्यो जानकारी सुन्दा सबैको होस उडाउँछ। दर्शकवृन्द, एउटा घरमा जुन मुना राजवंशी अनि उहाँको श्रीमान अन राजवंशी र देवर अनि भतिजो अनि अरू पनि मान्छेको संलग्नता हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो भने उहाँहरूले शङ्का पनि यही गरिराख्नु भएको छ। अहिले अन राजवंशी र उनका भाइ विदेश गइसकेका छन्, कुन देश गए भनेर मैले सोद्धा यहाँका स्थानीयवासीलाई थाहा नभएको नै मलाई जानकारी गराउनु भयो भने यहाँबाट जुन घटना घट्यो, घटना घटिसकेपछि यहाँ अन राजवंशी, उनका श्रीमती मनु राजवंशी यो घरमा नबसेको, अन्त्यै गएर बसेको र यो घर रेखदेखको लागि चाहिँ अन राजवंशीको बुवा आएर बेला बेला घर रुङ्ने गरेको यहाँका स्थानीयवासीले हामीलाई यही कुरा जानकारी गराउनु भयो।
नुन थियो अरे।
नुन थियो।
नुन चाहिँ थियो अरे, त्यो कति कति गहिरो खन्दाखेरि भेट्यो
हजुर,
गलाउनको लागि
गर्दाखेरि नुन चाहिँ हालेको रहेछ।
भनेपछि लगभग अन्दाजी 3-4 फुट,
हजुर हजुर, लगभग यति भनौँ न तपाईँको यति त्यो चाहिँ। हजुर, त्यो खनेको रहेछ, तर सेन्दुर चाहिँ भेटायो।
3 फुट, 3 फुट जति खन्यो।
यो जेठमा हराएको अरे।
जेठमा हराएको।
हजुर, 4 महिना, लगभग 4 महिना।
हजुर। अनि यहाँ छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो?
यहाँ छ भन्ने कुरा भन्दा पनि यो अब साथीभाइमा अब के को तालमा खाएको तालमा चाहिँ रिसाको झगमा फलाना त गाडियो, तँलाई पनि गाडिन्छ भन्ने कुराहरू भयो अरे।
हजुर हजुर। ए अँ अँ
अनि त्यसपछि पुलिस प्रशासनले खबर गएछ, त्यसपछि उनीहरू आएको हो। त्यही हो, अरू त पुष्टि चाहिँ भएको छैन।
जेठ 4 गते।
हजुर, जेठ 4 गते
अहिले यहाँ खन्दाखेरि लुगाहरू केही भेटे?
लुगा र खुकुरीहरू भेटियो अरे, नुन भेटियो अरे, अनि अरू थोक चाहिँ भेटिएको छैन अरे।
अँ
यहाँबाट चाहिँ अन्तै सारेको छ लास भन्ने कुराहरू गरेका छन् अरे।
अँ भनेपछि 3 महिना भइसक्यो, 4 महिना भइसक्यो है हराएको मान्छे।
3-4 महिना भयो। हजुर हजुर,
4 महिनापछि चाहिँ यहाँ गाडेको अवस्थामा हुन सक्ने शङ्का छ होइन?
शङ्का हजुर,
खुकुरी र अरू
स्वीकार पनि गरिसक्यो।
ए कसले स्वीकारेको यो चाहिँ?
यो देवर भाउजू दुईजना।
ओ।
देवरको नाम चाहिँ के हो?
नाम चाहिँ थाहा भएन।
विदेश गएको थाहा
उहाँलाई एकदम राम्रो, उहाँ यहीँको स्थानीय होइन।
ए उहाँ हो त?
विदेश गएर थाहा छैन त्यो उसको नाम चाहिँ मलाई। उसको छोरा चाहिँ 8 भाइ हुन् होइन।
हजुर हजुर।
अब अहिले अनुसन्धानको लागि लगेको होला उसलाई, के अरे त्यो हाम्रो गर्दने मुली भाउजूलाई र देवरलाई, उसको पनि थाहा छैन नाम चाहिँ थाहा भएन।
भाउजूलाई, त्यो भाउजूको नाम चाहिँ के हो? ए नाम चाहिँ थाहा भएन। यहाँ के भनेर चिन्नुहुन्थ्यो?
यहाँ त भागवतको छोरा बुहारी भन्थे, भागवतको चाहिँ छोरा बुहारी।
हजुर, भागवतको छोरा बुहारी भन्थे।
हजुर
जुन राजेश हजामसँग उहाँहरूको पहिला यसो झगडा पनि भएको थियो त्योभन्दा पहिला?
होइन, यिनीहरू दाजु त्यो यिनीहरू जस्तो उसको त्यो के अरे साथी साथीमा सँगै काम गर्थ्यो अरे पहिले।
हजुर।
अहिले भनेअनुसार चाहिँ अब यिनीहरू अहिले बुझे गाउँको हल्ला बुझेअनुसार चाहिँ यिनीहरूको सम्बन्ध पनि थियो अरे, कतातिर रिसिभ हो भन्ने कुराहरू बुझ्दैछ।
अँ
देवर भाउजूको कि त्यो मृतक र तिनजना?
त्यसको पनि थियो अरे भन्ने पनि चाहिँ हल्ला
ए त्यो जुन अहिले हराउनेको तिनजना।
ए तिनजनाको सम्बन्ध थियो।
कता कता थियो अरे भन्ने चाहिँ सुनिँदैछ हल्ला चाहिँ,
ए भनेपछि देवर भाउजूको पनि सम्बन्ध र मृतक र उसको पनि सम्बन्ध।
भन्ने चाहिँ हल्ला कता कता छ है।
कस्तो सम्बन्ध भन्नाले मित्रता हो कि अथवा अरू
त्यो चाहिँ अब यति चाहिँ हामीलाई जानकारी चाहिँ होइन।
अनि यो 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 कुरा चाहिँ प्रहरीकोमा कहिले थाहा भएको?
अनैतिक हो कि?
प्रक्रिया त हिजो हो कि अस्तिको दिन साथी साथीहरूमा कुरो खोलेको मात्रै हो,
ए अनि प्रहरीले कहिलेदेखि खोज्न, हिजोदेखि खोज्न सुरु गर्नुभयो?
हिजोदेखि नै।
लास भेटिसके?
लास भेटिएको त छैन, तर गाडीको भन्ने पत्तो चाहिँ लाग्यो।
अँ।
सामान सबै यहाँ भेटाए, दाउ भेटायो, एउटा भेष भेटायो, सल भेटायो अरे।
ए के के भेटेछ?
अनि भन्ने कुरो पनि घर घर मृतकै अरे, मृतकै बाउले भनेको अघि बिहान उसैको अरे।
अँ, त्यो भेष चाहिँ मृतक राजेश हजामकै हो? हजुर। यो झापा जिल्लै पर्यो नि?
हजुर, झापा जिल्ला बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 र 7 को बिचमा भनौँ न।
ठ्याक्क एक्ज्याक्टली 6 र 7 कुन नम्बर?
छ होला।
6 हो यो घर चाहिँ, तर बाबुआमाको घर चाहिँ 7 हो।
6 नम्बर। हजुर। ए 5 को हो। अनि यो यत्रो 3 महिनासम्म त्यो मान्छे हरायो भनेपछि खोजनीति कहीँबाट भएन?
खोज्ने चाहिँ अब जारी नै थियो, जारी हुँदा हुँदै अब पहिले त खोज्यो, ट्र्याक पनि गरेँ, 4-5 महिना ट्र्याक पनि
4 महिना भयो सर, 4 महिना।
4 महिना भयो।
गरेँ पुलिस।
भदौ 15 गते हराएको।
भदौ 15 गते।
हजुर।
अनि खोजी नीति बिचमा केही भएन?
बिचमा पुरै खोजिने चाहिँ भइरहेछ त सर, भइरहेको थियो।
भइरहेको थियो?
हजुर।
भदौ 15 हराएको त पछि एक महिना त भन्नु।
भदौ होइन, असो के अरे जेठ 15 गते
असो जेठ जेठ।
जेठ 15 गते हराएको होइन।
त्यसो चाहिँ भन्नु।
हजुर।
उहाँको मामा, म कान्छो मामा, उहाँको हामी धेरै मिडियामा पनि हाल्यौँ होइन, कहाँको मिडियाहरू आयो होइन, खोजी भयो, कहाँ कहाँ गयो सब यो पुलिस थानामा गएर हामीहरू सब यो रेकर्ड गरेको होइन।
ए हजुर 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 हजुर। ए खोजीको लागि। हजुर हजुर।
तर यहाँ भने चाहिँ लोकेसन यो सिमल चोकमै भनेर लोकेसन दिएको थियो, तर उसले डाइरेक्ट फोन गर्दा चाहिँ थाहा हुन्थ्यो होला कि, तर त्यो डाइरेक्ट फोन नभएर त्यो थाहा भएन होइन।
अह। हजुर हजुर हजुर
अब भान्जालाई यसरी काटमार गरौँ होइन, त्यसलाई चाहिँ सधैँभरिलाई एकदम जेल सधैँ चाहिँ हुनु पऱ्यो है सर।
हजुर हजुर। सुन्नु न, म यतापट्टि आउँछु ल।
हजुर
सुन्नु न, तपाईँको मामा भन्नुभयो होइन जुन अहिले तपाईँ चाहिँ भान्जा, तपाईँ चाहिँ मामा, हराउने राजेश हजाम चाहिँ तपाईँको मामा भान्जा।
हजुर, म भान्जा हो, ए मामा, मामा मेरो भान्जा हो। हजुर हजुर, भान्जा हो। हजुर
तपाईँको भान्जा र जुन यो अहिले यहाँ जुन हत्याको आरोपमा पक्राउ परेका देवर भाउजू हुनुहुन्छ नि, दुईजना पक्राउ पऱ्यो कि एकजना मात्रै पक्राउ पऱ्यो?
हजुर हजुर। दुईजना अहिले भन्नाले दुईजना चाहिँ लगिसक्यो अघि राति नै दियर भाउजूलाई।
देवर भाउजूलाई चाहिँ उहाँको श्रीमान चाहिँ हुनुहुन्न थिएछ?
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ भन्दै थियो। अब यहाँको बासिन्दालाई
जुन बेला आजभन्दा 3-4 महिना अगाडि चाहिँ उहाँको श्रीमान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
त्यतिखेर थियो अरे भन्ने हल्ला छ होइन, तर खुलासा आएको छैन।
ए अँ अँ यहाँ।
अब यहाँको छिमेकीहरूले सोद्धा के कसो हो, हामी त अब म त कन्द्रकल्लोबाट हो होइन, अब यहाँ मामुली।
हजुर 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 हजुर। होइन, अब उहाँ विदेश गयो भन्दैमा बच्ने कुरा पनि आएन नि त होइन।
हजुर त्यो हजुर हजुर हुनुहुन्थ्यो भने त आउनुपर्छ, झिकाउनु पऱ्यो, झिकाउनु पऱ्यो हजुर, त्यसमा हो।
यदि उहाँ हुनुहुन्थ्यो भने चाहिँ त्यति बेला झिकाउनु पऱ्यो होइन, इन्टरपोलले समाइहाल्छ नि त्यो त। अँ
तर फेरि बिहान तपाईँको यता डाङ्गीबारी फेरि दुईजना केटाहरूलाई समात्यो अरे, समातेर लिएर गइसक्यो।
अँ अँ।
अब उहाँहरू अब के बिहान गर्छ होइन, अब के छ।
भनेपछि यो घटनामा एकजनाको मात्रै हात छैन, धेरैजनाको रहेछ।
हजुर धेरैजनाको छ,
तानिँदैछन्।
अँ अँ
धेरैजनाको छ। तर दुईजना अहिले पनि फरार छ अरे, दमकतिर गएको छ अरे, भन कुरो हल्ला आइरहेछ, फरार छ।
अँ अँ अँ
तर उनीहरूलाई यो गरेर पनि लास्ट कहाँ हालेको छ, कहाँ केहरू पुरेछ त्यो पत्ता लाग्छ भन्ने कुरो गरिरहेको छ।
अँ। सुन्नु न, लास्ट यहाँनिर गाडेको छ भनेर चाहिँ एउटा जुन शङ्का दियो, त्यसपछि न त प्रहरीले त्यो ठाउँमा आएर खोजनीति गर्यो, त्यो जानकारी चाहिँ कसले दिएछ?
हजुर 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 हजुर। त्यो जानकारीले अब त्यति साह्रो त मलाई पनि थाहा भएन। एउटा जस्तो अब खाएकै तालमा भनौँ न, अब जस आफन्तै होला सायद, अब यस्तो गर्दाखेरि यस्तो भयो उस्तो भयो म भनिदिउँला भने खाएको तालमा चाहिँ भने रहेछ अरे कुरो आयो।
अँ अँ अँ। कसो कसो भनेछ, के भनेछ?
जस्तो अब यस्तो भयो भनेर अब म भनिदिन्छु, जस्तो यो घटना भयो मलाई थाहा छ भनेर त्यो मान्छेले कुरो गरे।
यस्तो यस्तो भयो भन्नाले? अँ अँ।
जुन दियर छ नि, दियरले चाहिँ यस्तो कुरो गरेको रहेछ अरे भने सुने है।
यो जुन हजुर। ए देवरले चाहिँ राजेश हजामलाई हामीले गाडेका छौँ भनेर कुरो निकालेछ।
हजुर हजुर, हामीले यो गरेछौँ भनेर निकालेको रहेछ। त्यहाँबाट चाहिँ अनुसन्धान भयो, तर हामीलाई पनि थाहा थिएन।
अँ।
म हिजो ठक्क 7 बजे यहाँ बेलुका आइपुगेँ, फोन गऱ्यो भान्जाले, राजेश भान्जाले, अनि म थपक्क आइपुगेँ।
हजुर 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 हजुर।
अनि यसो हेर्दा पुरा एकदम यो छ क्या।
अँ।
तर भनिसक्यो भीम हजामको छोरालाई हामी यहाँ काटेर मारेको, हामी गाडेको छौँ भनेर बयान गरिसक्यो।
एकै ठाउँ गाडेछन् कि
तर एउटाले देखायो बेरेन्डामा गाडेको छौँ भनेर।
बरन्डामा?
हजुर, हिजो राति खन्यो, तर त्यहाँ के सामान भेटायो भने तपाईँको सेन्डु र दाउ काट्ने हतियार भन्छ नि, हतियार त्यो भेटायो, अनि सेन्डु भेटायो, अरू के के सल के के भेटायो अरे होइन।
अँ अँ। खन्यो। अँ अँ। स्यान्डो दाउ। अँ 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 हतियार। अँ अँ
त्यो जवाब आइरहेको छ, तर हिजो मैले त्यतिखेर अब थिइनँ।
अँ अँ। त्यहाँ भेटायो। अनि त्यसपछि अन्त ठाउँ कहीँ खोजेन? अर्को ठाउँ खनेन?
अन्त ठाउँमा अब यता खोलातिर गयो, खोइ त्यो पत्ता लागेन।
अँ अँ।
आधी जिउ?
हजुर, काटेर उसलाई के के गर्यो अब भगवान् जानोस्, अब देखेको छैनौँ हामीले।
ए आधी, ए अँ हजुर
टुक्रा टुक्रा पारो भनौँ।
टुक्रा टुक्रा पाएर अब कसरी मारो के गर्यो अब त्यो।
अँ। तर अनि यो घटना घटेको 4 महिना भएछ है, त्यति बेला यत्रो ठुलो घटना घटेको यो गाउँमा सुईको कसैलाई थाहा भएन?
हजुर, सुईको सबैलाई थाहा छ नि, सबै थाहा छ, सब मिडियामा आएको छ,
सबै मिडियामा आइसकेको।
होइन, 4 महिना अघि के 4 महिना अघि
मिडियामा दिएको हौँ, तर जानकारी चाहिँ यथार्थ कुरो कसैलाई यहाँ
मान्छे हराएको चाहिँ थाहा
थाहा छ, थाहा छ
हो भन्ने थाहा भएन
छ, तर यो हत्या भयो
हराएको,
मान्छे हराएको थाहा
भनेर चाहिँ कसैलाई थाहा
थाहा छ,
भयो, तर हत्या नै भएको हो
भएन।
भन्ने कुरो
भन्ने कुरा थाहा भएन।
हत्या भएको थाहा छ, थाहा भएन।
जानकारी भएन, सुईको पाएन।
तर हिजो चाहिँ सुल्क्यो पायो।
हजुर अँ
हिजो गर्दाखेरि फल्नाको छोरीलाई हामी यो गरौँ, भीम हजामको छोरीलाई भन्दाखेरि चाहिँ यो कुरो आयो
अँ अँ अँ
पर्दैन उसलाई किन?
खुलासा भने चाहिँ हाम्रै भान्जो होइन, अनि त्यो त यताउति गर्नु पऱ्यो भनेर चाहिँ हामी, म हिजो 6 बजे भनौँ न यहाँ आएँ पन्चम कलबाट, बन्नेनीबाट, म उसको मामा हो।
अँ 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 हजुर हजुर अँ हजुर हजुर। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो एक ठाउँको लुगा मात्रै भेट्नुभयो कि अन्त ठाउँ अरू पनि?
अन्त ठाउँ भेटाएन, त्यहाँ बेरान्डामा खन्दाखेरि तपाईँको सेन्डु भेटायो,
अँ
अहिले उत्खनन त्यहाँ मात्रै
अरू
अँ त्यहाँदेखि त तर
भएको।
केही भेटाएन।
अरू खनेन नि त्यहाँदेखि अझै तल
त्यहाँदेखि खन्न त यति यहाँसम्म खन्यो
कति कति फुट जति खन्यो होला
ल, अब अन्दाज अब यहाँदेखि कति फुट हुन्छ,
यहाँ कुनै स्केल्टनहरू भेटाएन, हाडहरू
हाडहरू के भेटाएन।
हाडहरू अथवा
केही भेटेको छैन?
नुन थियो अरे
नुन थियो हजुर,
नुन चाहिँ थियो अरे? त्यो
एउटा दाउ
होइन, नुनले त अब जिउ गल्छ,
कति कति गहिरो खन्दाखेरि भेट्यो
यति
मासु
गलाउनको लागि हालेको
गर्दाखेरि
भनेपछि
गल्छ, हड्डी त
पुरा नुन
लगभग अन्दाजी
गल्दैन होला।
चाहिँ हालेको रहेछ।
एउटा
3-4 फुट,
हजुर हजुर, लगभग यति भनौँ न तपाईँको यति, त्यो चाहिँ हजुर
दाउ चाहिँ भेटायो, दाउ होइन, डोरी भेटायो।
3 फुट जति खन्यो।
त्यो खनेको रहेछ, तर सेन्डु चाहिँ भेटायो।
अँ अँ
अब त्यसको के छ यताउति के भेटाएन त्यो।
त्यो कपडा त बाहिर भेटायो।
अनि काट्ने दाउ हुन्छ नि, खुकुरी अथवा काट्ने।
हजुर। त्यो तपाईँको भान्जा राजेश हजाम चाहिँ कति उमेरको?
हजुर, 22 वर्षको
22 वर्षको। विवाहित हो कि अविवाहित?
अविवाहित।
अविवाहित नै हो।
हजुर
बुवा चाहिँ हजुर यहाँको स्थानीय हुनुहुन्छ? यहाँको स्थानीय आमा हुनुहुन्छ? ए ए त हजुरहरूलाई के थाहा भएन? थाहा भएन है?
उहाँ सरलाई केही थाहा रहेछ, अलि आउनु त।
उहाँ सरलाई, उहाँ सर यहाँको हुनुहुन्छ?
होइन, मेरो पनि अलिक परतिरै हो कि।
हजुर हजुर
अब हिजो बेलुका एकछिन भयो, त्यहाँ पुलिसहरू आएर अब खन्न साथीहरूले खने, निकै नै खनेको छ त्यति।
अँ हजुर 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 हजुर
त्यो कोठाको जम्मै ढलाई हानेको थियो होइन, त्यो ढलाई चाहिँ जम्मै भत्काएर फुटाएर छेउछेउ नै खनेको छ।
हजुर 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 3 फुट जति खन्यो। हजुर हजुर। जस्तो होइन, यो ढलाई चाहिँ कहिले गरेको रहेछ?
यो ढलाई भनेको तपाईँको यो साउनतिर लगभग होला, असार साउन यस्तोमा। यो के भयो भने यो पछाडि
ए भनेपछि जेठ, जेठमा मान्छे हरायो।
जेठमा हरायो साउनमा
त्यो एउटा कोठा चाहिँ ढलाई गरेको थिएन, बनाउन चाहिँ अगाडि बनाएको थियो होइन, एउटा कोठा चाहिँ ढलाई गर्न बाँकी थियो।
ए अँ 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 हजुर हजुर
अनि यो पछाडिको उतापट्टि उनीहरूले थपे, घर थपे।
अँ हजुर हजुर।
त्यो घर थपेपछि चाहिँ यिनीहरूले त्यही मौकामा ढलाई यता पनि हाने।
ए तर त्यो ढलाई फुटाएर हेर्दाखेरि, खनेर हेर्दा त्यहाँभित्र मृतक राजेश हजामको कपडा, दाउ,
भाइ हो।
हजुर।
नुनहरू भेटियो है?
हजुर, भाइ हो, भान्जो, यो माइलो भान्जो, तिन भाइ।
अब कपडा चाहिँ अब त्यहाँको यहाँको वडा प्रतिनिधिले भनेअनुसार चाहिँ होइन, कपडा चाहिँ बाहिरै थियो अरे, उसैको रहेछ, यस्तो हाफ भेस्ट छ, यस्तो प्रिन्टवाला हाफ भेस्ट रहेछ होइन।
अँ ए हजुर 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 हजुर
अनि एउटा तन्ना जस्तो कपडा, अनि एउटा डोरी, वार डोरी भन्थे होइन, वार जस्तो खाल्डोभित्र भेटेको, अनि एउटा दाउ भेट्यो।
हजुर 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 त्यो खाल्डोभित्र भेटिएको। हजुर हजुर हजुर।
उहाँ हो
तर जुन त्यो मृतकको जुन शरीरहरू छ नि, अब जस्तो पाठ पूर्जाहरू हुन्छ नि, तिनीहरू केही भेटिएन छ?
हजुर, उनीहरू के कुनै भेटिएन।
हात खुट्टा त्योभन्दा अलिकति गहिरो खनेको भए त हुन्थ्यो कि?
मृतकको भाइ रहेछ उहाँ सर।
के उनीहरूले प्रहरीले खन्न?
यस्तो यस्तो कुरा आयो, त्यो अलिकति अन्त्य सारेको भन्ने अलिकति आएको त।
ए जुन त्यो पक्राउ पर्ने भाउजूले
एउटा भाइ त्यो जुन देवर होइन भतिजो चाहिँ, त्यसलाई चाहिँ यहीँ ल्याएको थियो प्रहरीले, हतकडी लगाइवरी होइन।
देवर बत्ती अँ त्यो बाबे त्यो भतिजको नाम?
ऊ चाहिँ बेलुका 10 बजीसम्म यहीँ थियो, सँगसँगै थियो।
हजुर हजुर।
उहाँलाई उसलाई भित्र कोठामा राखेर सोध्दै यता खन्दै गरियो।
ए अँ
त्यो सिलसिलामा चाहिँ अब यहाँ नभएको नै बुझेर होला सायद।
ए ए भनेपछि त्यो भतिजको पनि संलग्नता थियो कि?
भतिजको चाहिँ अब पछाडि उसलाई बोलायो अरे होइन, चोर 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 समातेछ यहाँ आइज भनेर बोलायो अरे।
अँ त्यो घटना घटेपछि। अँ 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 अँ
अनि त्यहाँबाट आएपछि चाहिँ अब यहाँ मान्छे बाँधेर राखेको थियो भन्ने। अनि म हुँदा चाहिँ अब यहीँ गरे हो, त्यस पछाडि चाहिँ कहाँ लग्यो मलाई थाहा छैन भन्ने कुरा भतिजोले गर्यो भन्ने कुरा आयो।
त्यतिखेर अँ ए भनेपछि ए भतिजोले चाहिँ सघाउ पगाउ चाहिँ गरेनछ?
त्यहाँबाट सघायो, सघाउनु त अब सघायो, सघाएको अरे उसलाई होइन, अब डरले पनि सघायो होला सायद,
पुरानो सघाएछ। अँ
उहाँ मृतकको भाइसँग लिनु न कुरा अलिकति।
अँ भनेपछि त्यति कुरा चाहिँ त्यो भतिजोले गरेछ।
भतिजोले गर्यो भन्ने कुरा आयो। त्यहाँको अब वडा प्रतिनिधिभित्र हुन्थ्यो, म त भित्र छिरिनँ, उहाँले भन्ने जानकारी दिएअनुसार चाहिँ त्यस्तै नै कुरा आयो।
हजुर। को हुनुहुन्छ यहाँको वडा प्रतिनिधि?
उहाँ मृतकको भाइ यता
होइन, वडाको प्रतिनिधि चाहिँ को आउनु भएको छैन है?
प्रतिनिधि आउनु भएको छैन होला कि, मेयर साहब हुन्छ जानुभयो,
मृतकको भाइ।
हो, भनेपछि हिजो तपाईँले पाउनुभएको जानकारी यति नै?
उहाँ भाइ उहाँलाई
मैले पनि पाएको, म पनि 10 बजीसम्म चाहिँ बसेँ बेलुका होइन।
हजुर हजुर।
त्यस पछाडि सबै सानसुनै भयो, सरहरू खानासाना खान जानुभयो,
अँ हजुर। अनि बिहान कति बजीदेखि फेरि खन्न सुरु गरे?
बिहान त थाहा भएन, म
बिहान छैन भने
बिहान थाहा भएन है?
चाहिँ ढिला आएँ,
ए अहिले चाहिँ अनि चाहिँ खनेन?
खनेको छैन, राति मात्रै खनेको।
अहिले खनेको छैन।
8 बजी भन्ने
ए अहिले चाहिँ किन?
अहिले अब एक ठाउँ त्यहाँ पर यता पर्छ होइन, पश्चिम उत्तर उत्तर साइड पर्छ, त्यहाँ एक ठाउँ थोरै चिनो लगाएको छ अरे खोलाको छेउमा, त्यहाँ पनि अब शङ्का घेरामा हालेर
हजुर, खोलामा त्यहाँ चाहिँ किन? ए भनेपछि बडीको अर्को टुक्रा त्यहाँ लगेर पुर्यो कि भन्ने।
पुर्यो भन्ने एउटा। अब यहाँले मान्छे त धमाधम पक्राउ भइरहेका छन्, बिहान पनि यहाँ एउटा भाइ लग्यो पक्रेर होइन।
हजुर हजुर हजुर। अहिले जम्मा कतिजना पक्राउ परिसकेछन् अन्दाजी?
थाहा भएअनुसार चाहिँ अब 3जना चाहिँ भनौँ न,
देवर भाउजू भतिजो?
देवर त छैन यहाँ, देवर विदेश, देवर श्रीमान विदेश छ अरे, अब कुन देश छ त्यति थाहा भएन होइन, विदेश।
ए देवर चाहिँ कहाँ छ? ए ओ ओ ओ कुन देशमा? ए देवर र श्रीमान दुवैजना विदेशमा।
हजुर, तपाईँको त्यो भतिजो र यता काकी पक्राउ भए।
हजुर हजुर। अनि जति पनि यो खन्तलास भयो, खोजीनीति भयो, सबै भतिजो र भाउजूको बयानको आधारमा।
अनि अहिले बयानको आधारमा भयो, उहाँहरूले उसले स्वीकारी पनि सकेको अरे, मारेन चाहिँ मारेकै भन्ने होइन, दुईजनाले थाहा भएन,
भाउजूले चाहिँ? ए भाउजूको नाम चाहिँ के हो थाहा भएन? त्यो भतिजो केटोको
मुना
त्यो भतिजो थाहा भएन, थाहा भएन
थाहा भएन है। जस दुईजनाले हामीले हत्या गरेको हो भनेर स्वीकारिसकेछ बयानमा, जस्तो कुरा सुन्नमा चाहिँ आयो, यकिनका साथ भन्न सकिएन।
त्यही भन्ने कुरा आइरहेको छ। सुन्नमा आयो, बाहिर बाहिर यकिनको साथ भन्न सकिएन।
हजुर, म यहाँ भाइसँग जोडिएँ ल। नमस्कार भाइ, तपाईँ के नाम हो तपाईँको?
राकेश हजाम।
राकेश हजाम। जुन अहिले मृतक भनिएको के अरे तपाईँको दाइ राजेश हजाम, त्यो तपाईँको दाजु।
हजुर
तपाईँको दाजु हराएको 4 महिना भइसकेछ होइन?
हजुर।
तपाईँहरूले यत्रो ठुलो यहाँ घटना पनि घटेको थिएछ त्यति बेला होइन? यो घटनाले देखायो, तपाईँहरू यसो सुइको केही भएन? त्यो जुन अहिले पक्राउ परेको जुन भाउजूसँगको चाहिँ उनीहरूको कस्तो थियो सम्बन्ध, त्यो कुराहरू?
सम्बन्ध त यस्तो खासै छैन, यति यो पहिला यही हो गाडीमा काम गर्दा चिनेको होला होइन।
अँ अँ अँ
अनि यति चिनजान पनि ठिकैको धेरै पनि छैन, आउने जाने पनि छैन।
अँ अँ
यो बेला बेला भेट्दा बोल्थ्यो होला दाइले, यहाँभन्दा
अँ अँ त्योभन्दा यता थिएन। अनि यहाँ चाहिँ कहिले आउनुभएको तपाईँ?
म त हिजो 4 बजी।
अनि तपाईँको दाइलाई चाहिँ यहाँ के भनेर बोलाएछ?
अब खोइ दाइलाई नि थाहा होला, हामीलाई त थाहा छैन।
दाइ चाहिँ घरबाट के भनेर निस्किनु भएको थियो हराउनुभन्दा अगाडि?
केही नभनिकन हिँड्नुभएको।
कहीँ जान्छु यता चाहिँ केही भन्नु भएन?
अह
त्यो हाफ प्यान्टमा बेसमा आएको, साइकल बोकेर, मोबाइल बोकेर, मोबाइल कहाँ छ साइकल कहाँ छ त्यो अत्तो पत्तो अहिलेसम्म छैन।
अँ हजुर हजुर। साइकल मोबाइल थाहा छैन है?
कहाँ हराएको? ऊ 11 बजे लगभग 10:30 बजे 11 बजे भित्रमा ऊ निस्क्यो घरबाट, ऊ पनि सुतिसकेको थियो।
अँ हजुर हजुर
त्यो निस्किएको कारणले अब कता गयो के गयो थाहा भएन उसलाई पनि।
अँ
अनि भेना र दिदी आउँदाखेरि पल्लो छिमेकी बिरामी थियो एउटा हजुरआमा, त्यो हेर्नु जाँदाखेरि यसो आएर हेर्दा छोरो छैन।
हजुर हजुर अँ अँ अँ
अब कहाँ गयो त छोरो? अब यो भान्जाले फोन लायो, लाउँदाखेरि फोन काट्यो,
एकचोटि रिङ गयो, रिङ गएपछि फोन काट्यो, फोन काटेपछि अर्कोचोटि लाउँदा स्विच अफ हुनु।
अँ अँ रिङ।
स्विच अफ भयो। तर एकदम अस्ति पनि यो गर्दाखेरि एनसेल यसमा भनौँ सिमल चोकमै स्विच अफ भएको छ, अन भएको छ।
अँ यो सिमल चोक, यो ठाउँलाई सिमल चोक भन्छ?
हजुर हजुर, सिमल चोक यही ठाउँमा यो भएको छ।
हजुर हजुर हजुर।
लोकेसन चाहिँ भनिसकेको थियो, तर डाइरेक्ट फोन गर्दा चाहिँ अलिक छिटो पत्ता लाग्थ्यो होला सायद, तर डाइरेक्ट फोन गरेन होला, अथवा अनलाइनमा भनौँ न इमो अब भाइबर हुन्छ,
अँ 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 हजुर हजुर।
अलिकति साइड
वाट्सएप हुन्छ, त्यसमा कुरो गऱ्यो होला सायद।
अँ अलिकति साइड आउनु।
तर त्यसमा पनि अलिक छिटै भएको थियो भने चाहिँ राम्रो हुन्थ्यो, तर त्यसमा भएन।
हजुर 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 हजुर।
अहिले चाहिँ सुन्दाखेरि राजेश हजामलाई हामी मारेको भनेर बयान यहाँ दिइसक्यो, मारेको लास्ट भेटेको छैन।
अँ तर लास भेटिएको छैन होइन अझसम्म? ठिकै छ, अब यहाँ हामी पनि यहीँ हुन्छौँ होइन, सबैजनाले हेरौँ लास कस्तो अवस्थामा भेटिन्छ।
हजुर,
र त्यो देवर भन्ने मान्छे पनि त विदेश गइस, अनि देवर विदेश गएको रहेछ नि त होइन?
त्यो भतिजो भतिजो देवर चाहिँ म विदेश गएको।
कुन देश गएको रहेछ तपाईँहरूलाई थाहा भयो?
त्यो मलाई एक्ज्याक्टली थाहा भएन।
ए थाहा भएन है।
हजुर,
भनेपछि त्यो देवर विदेश गएको चाहिँ कति समय भएछ?
त्यो अब यहाँ छिमेकी हुँदा चाहिँ थाहा हुन्थ्यो होला सायद, तर हामी पऱ्यौँ अब
अँ तपाईँहरूलाई थाहा भएन है कति समय?
2 महिनै कति भयो अरे भन्दै
1.5 महिनाको कुरा आइरहेको
ए 2 महिना, 2 महिना 1.5 महिना
2
छ, 1.5-2 महिनाको
भनेपछि
महिना समथिङ भयो
कुरा आइरहेको
भने ए ज्वाइँले चाहिँ ए हजुर 2 महिना भयो अरे।
भन्दै थियो उहाँकै ज्वाइँले, त्यो मृतककै ज्वाइँले भन्नुभएको होइन, 2 महिना भयो अरे भन्दै
भनेपछि त्यो विदेश जाने श्रीमान र जुन देवर छ उनीहरूको पनि संलग्नता छ कि जस्तो पनि बुझ्यो होइन त?
ठाउँ कुन हो थाहा छैन। त्यो त अब त्यो थाहा छैन धेरै। अहिले त्यहाँ गएको हुँदै थियो, 2 महिना जति भयो अरे विदेश गएको भन्दै थियो
हजुर।
2 महिना भन्दा पक्कै छ नि त।
मृतकका ज्वाइँले भन्नुभएको।
ए उनीहरू कहाँ, त्यो देवर चाहिँ कहाँ बस्दैछ पहिला?
मलाई त यो विषय के
तपाईँलाई थाहा भयो?
त्यति
थाहा भएन है।
होइन, यहाँ मासतिर घर छ नि, टेक्राबारी
ठिक छ, अलि मासतिर घर छ यहाँ। जस्तो त्यो सुन्नु न, त्यो
यहाँकै स्थानीय
मूल घर चाहिँ त्यहाँ छ भनौँ न।
ए मूल घर चाहिँ त्यो जुन देवर अनि श्रीमान दुईजना विदेशमा हुनुहुन्छ नि होइन, भर्खर 1.5 महिना मात्रै विदेश गएको रहेछ। यो घटना घटाएर पो यिनीहरू विदेश भागेका हुन् कि जस्तो पनि पो बुझ्यो त, यहाँको कुराले त त्यस्तो पो आयो।
त्यस्तै त्यस्तै अब बिचमा चाहिँ भाइ दुइटै यहाँ थियो होइन, त्यो श्रीमान पनि यहीँ थियो।
अँ अँ अँ
म त विदेश गएको भनेर भर्खर मात्रै यहाँ सुनेँ, मलाई चाहिँ यहीँ छ यहीँ भन्ने लागिरहेको थियो अहिलेसम्म चाहिँ।
हजुर। यो डोजर पनि यहीँ खन्नको लागि ल्याएको हो क्या हो?
अघि ल्याएको त्यो छ नि, त्यो चाहिँ यहीँ खन्नलाई ल्याएको थियो।
अँ ए त्यो डोजर चाहिँ यो चाहिँ होइन होला होइन?
हजुर, यो
ठिक छ दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको के भन्यो बाह्रदशी होइन?
12 दशैं 6 नम्बर।
दर्शकवृन्द अहिले हामी दर्शकवृन्द अहिले हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 सिमल चोक भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ अत्यन्तै दुःख लाग्दो अनि डरलाग्दो, यो मान्छेले सुन्दा पनि आङश्रिङ्ग हुने खालको घटना, जहाँ चाहिँ आजभन्दा 4 महिना अघि राजेश हजम चाहिँ घरबाट हराएका थिए र हराएको राजेश हजम आखिर कहाँ गए त? र उहाँहरूले खोजी नीति गर्दा पनि उहाँहरूले अहिलेसम्म भेट्नु भएको थिएन र सायद हिजो प्रहरीले आफ्नै अनुसन्धान गर्दै जाँदाखेरि एउटा सानो क्लु भेटेको आधारमा राजेश हजमलाई यो परको घर, अब यो कसको घर हो, देवर भाउजू भतिजोको कुरा आएको छ, नाम के हो हामी यो बुझ्नेछौँ। र यो घरमा चाहिँ मारेर गाडेको छौँ भनेर पक्राउ परेका काकी र भतिजोले दिएको बयानको आधारमा प्रहरीले हिजो आएर बेलुका आएर यहाँ खनतलासी गर्दा खुकुरी, बम्फक, दाउ होइन, दाउ अनि कपडा अनि नुनहरू के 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 हो त्यस्तो कुराहरू भेटेछन्। र बाँकी कुरा त्यो जुन मृतक राजेश हजमको बडी यहाँ छ अथवा योदेखि अन्त ठाउँ छ, अझै पनि प्रहरीले खोजिरहेको छ, डेड बडी अझैसम्म भेटिरहेको छैन। दर्शकबिन, हामीले प्रत्यक्ष यहाँबाट तपाईँहरूमा अपडेट गरिरहँदाखेरि एकदमै डरलाग्दो घटना झापा जिल्लाबाट तपाईँहरूमा साबर गरिरहेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। घटना यतिसम्म घटाउँदो रहेछन् मान्छेले कि जब घटना आफ्नै घरमा घटाइसकेपछि त्यो कोठालाई ढलान पनि गरिदिएछ र ढलान गरिसकेपछि जुन ढलान फुटाएर हेर्दा भित्र जुन सामानहरू भेटियो त्यो सामानको आधारमा जुन कुराहरू भेटियो त्यो कुराहरूको आधारमा हत्या चाहिँ भएकै हुन सक्ने सबैले आशंका गरेका छन् भने पक्कै पनि अब केही समयपछि राजेश हजमको डेड बडी भेटिन्छ नै होला भन्ने हामीले आश राखेका छौँ र हामी प्रत्यक्ष यहाँबाट अरू थप अपडेटहरू पनि दिँदै जानेछौँ।
काटेको छैन।
आज हामी क्यामेराम्यानलाई मैले नजिकै ल्याएँ राजेश हजामको चाहिँ
थोरै थोरै छोडिदिनु त।
अनि
त्यो थाहा भएन मलाई।
तपाईँको छोरा वर्ष 22 को होइन, राजेश हजम।
हजुर हजुर, मेरो छोरा
हिजो चाहिँ हजमको छोरालाई नै मैले मारेँ, अब तेरो उसले भने
तिमीहरूले पनि मार्छु भनेर यहाँ सिमरचोक बजारमा आज त्यो गरेर पक्रेर लगो
अहिले चाहिँ कसलाई पक्राउ गरेछ प्रहरीले?
दुईजना जम्मा।
त्यो पक्राउ परेको मान्छे चाहिँ को हो चिन्नुहुन्छ?
चिन्नु होला सायद, तर नाम थाहा छैन मलाई। त्यो अहिले लगो भर्खर
तपाईँले चिन्नुहुन्छ? उसँग राजेश चाहिँ हिँड्ने हो, उसँग पहिलादेखि हिँड्ने हो?
देखेपछि चिन्छु। तपाईँ हिँड्दैन। ऊ त तपाईँको लिल ड्युटीमा काम गर्न जाने हो, बिहान भात लिएर जाने, बेलुका घरमा आउने।
राजेश?
हजुर, त्यहाँदेखि कसको दायाँ बायाँ नगर्ने, के गर्ने,
अनि त्यहाँबाट उनको त्यो कङ्कालहरू चाहिँ केही भेटिएको छैन, कपडा चाहिँ भेटियो है?
केही छैन। कपडा भेट्यो,
के खुकुरीहरू पनि थियो,
त्यो दाउ थियो।
दाउ पनि थियो, अनि अरू के के थियो?
हजुर, डोरीहरू।
डोरी पनि थियो।
हजुर,
त्यहाँभित्र गएर हेर्नुभयो
सबै हेरेँ मैले त्यो राति, राति सबै हेरेँ मैले।
कति खन्या रहेछ?
अहिले कमर कमर खना छ।
कम्मर कम्मर। राजेश छोराको चाहिँ त्यहीँ सब छ भन्ने छ कि के छ?
यहाँदेखि यहाँ सब छैन, यहाँदेखि अरू साह्रो साह्रो छ लास्ट।
छोराको चाहिँ हत्या नै भयो भन्ने लाग्छ।
एकदम, किनभने तपाईँको खाटमुनि हालेको थियो त्यो केटालाई, छोरालाई नि खाटमुनि हालेको थियो।
सुरुमा चाहिँ यहीँ गाडेको थियो अरे,
खाटमुनि हालेपछि अनि एकजना मान्छेले फेरि बोलायो। अब बुधबार केटालाई उयो गरेछ, मङ्गलबार मारेछ, बुधबार चाहिँ सप्लाई गरेछ।
मङ्गलबार मारेर बुधबार सप्लाई गर्यो भन्ने लाग्छ।
हजुर,
विक्रम दाजु आउनु न,
त्यसै।
त्यो सुरुमा त्यही घरभित्र गाडेको थिएछ।
म यता जान्छु।
हजुर, पहिला तिन गाडेको थियो त्यहाँदेखि।
खै थोरै हटिदिनु त।
पुलिसको अनुसन्धानबाट त्यस्तो भयो भने
अनि त्यसपछि के अरे सुरुमा त्यो घरभित्र गाडेपछि उनीहरूले त्यहाँबाट फेरि निकालेर लगेछन् अर्को ठाउँ, त्यस्तै भन्यो उहाँहरूले।
हजुर हजुर हजुर, मेरो छोरा हो, मेरो जेठो छोरो हो।
तपाईँको चाहिँ छोरा हो? कुन भाइ छोरा? जेठो छोरो।
हजुर,
उहाँ चाहिँ के भनेर घरबाट निस्किनु भएको थियो?
केही भनेको छैन, खाना खायो अनि वाइफाई चलाउनु थाल्यो। हामी अन्त बुढाबुढी उता बिरामी हेर्नु गयौँ, बिरामी हेर्नु जाँदाखेरि आउँदाखेरि छोरा छैन,
हजुर, यहाँनिर को यहाँ आउनुको कारण अथवा यो घरमा सम्बन्ध चाहिँ के छ, नाता के छ तपाईँको?
केही छैन, केही छैन, केही छैन, केही छैन, नराम्रो केही छैन।
नाता केही छैन है?
तपाईँहरू चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
होइन, हाम्रो तल तलै हो नि, यहाँको स्थानीय त यतै कता छन्, हामी त टाढाबाट सुनेर आएका हौँ।
सुनेर आउनुभएको? हजुर। हजुरहरू चाहिँ के सुनेर आउनुभयो?
यहाँ अब मारे अरे, हजमका छोरालाई मारेको ठाउँ छ अरे भन्ने बुझ्यो।
हजुर।
बेलुका हामीले युट्युबमा हेर्दाखेरि राति देखियो, आइएन।
अँ
अहिले चाहिँ कहाँ रहेछ, कस्तो घरमा रहेछ भनेर हेर्न आउँदा उहाँभित्र छ अरे।
अँ
त्यहाँ जाने कुरो आएन हामीले, त्यति नै हो हामीले देखेको।
अँ त्यहाँ त अब प्रहरीले अनुसन्धान गरिरहेको छ नि त।
अब प्रहरी आएपछि माथिबाट आदेश आएपछि जेसिबी लगाएर खोलेर निकाल्ने अरे भन्ने चाहिँ सुनिँदैछ। अब कतिसम्म केसम्म गर्ने हुन्, त्यहाँ
के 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 गरेर निकाल्ने अरे?
जेसिबीहरू आइसकेको छ।
कङ्कलहरू निकाल्ने अरे, त्यहाँ यो घरै तोडेर निकाल्ने भन्ने कुरा सुन्दैछौँ। अब कति के गर्ने हुन् हेरौँ,
भनेपछि यो जेसिबी चाहिँ यसैको लागि ल्याएको?
यसैको लागि बोलाएको अरे भन्ने सुन्दैछौँ।
अँ
अब होला त आइरहेछन्, यहाँ बसिरहेछन् होइन,
अँ भनेपछि त्यो घर मुनि ढलान छ कि छैन?
ढलन छ अरे। अब त्यहाँभित्र हामी गएका छैनौँ,
हामी पसेको छैन, हामी पसेको
पस्नु छैन? हजुर।
सुनेकै भरमा त हो नि हामी त होइन। हामी यहीँ छौँ, अहिले आएर हेर्दैछौँ, यहीँ छौँ।
घर ढलाई गर्दाखेरि
घर ढलाई गरेको छ अरे।
अँ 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 अँ
जहाँ मेरो छोराले गाडेको थियो नि पहिला, त्यहाँ माटो थियो। त्यस पछाडि त्यो केटीले के गर्छ भने त्यो गाडे जो निकालेपछि लास निकालेपछि तपाईँको
अँ अँ अँ
आओस् न।
अनि ढलाई गरौँ
ए
बरन्डामा।
कत्रो बुद्धि ढलाई गरेर पत्याउँदैन।
अनि हिजो
भनेपछि तपाईँको छोरालाई त्यही घरमा गाडेको रहेछ।
हजुर
अनि त्यसपछि त्यो तपाईँको छोराको बडी चाहिँ फेरि निकालेर अन्त गाडे, अनि त्यसपछि घरमा ढलाई गरे, घर थपे भनौँ न।
हजुर
यो कुरा कसरी थाहा पाउनु तपाईँले?
हजुर उहाँको के अरे बाबुआमाले नै भनिसक्नु भयो, सासूले, सासु आमाले।
कसरी थाहा पाउनुभयो? ए बाउआमाले, सासु आमाले। त्यो बुहारीको नाम चाहिँ के हो?
बुहारीको नाम यो थाहा भएन, यो मेचेनी केटीको नामै थाहा भएन,
थाहा भएन। त्यो जुन अहिले पक्राउ परेको भतिजो केटोको नाम
खै थाहा भएन त्यो पनि।
थाहा भएन है?
तल माथि पऱ्यो।
ए तल माथिको है?
उहाँको घर पऱ्यो 5 नम्बर, यता पऱ्यो 6 नम्बर।
फुलबारी तलतिर गाविस छ एउटा,
हजुर हजुर।
मलाई पनि थाहा छैन। अनि त्यो को को पक्रियो भने उहाँलाई पनि फर्स्ट आइसकेको छैन।
माथि उहाँले चाहिँ के अरे गाविस चाहिँ एउटै हो कि तर धेरै टाढा हो,
ए धेरै टाढा हो।
हाम्रो तलै हो, 5 नम्बर तलै पर्छ,
हजुर हजुर हजुर,
उचारै पर्छ
यहाँ अलि माथि नै हो।
माथि नै हो।
यहाँ हामी चिन्दैनौँ पनि खासै।
जस्तै गाविस छेउ पऱ्यो नि।
ए ए ए हस् हस्।
यहीँको बासिन्दालाई चाहिँ सोद्धाखेरि पत्ता लगाउन सकिन्छ।
यहाँको बासिन्दा कोही हुनुहुन्न तपाईँहरू?
यहाँ नजिकै हुनुहुन्छ, हामी सबै टाढाकै मात्रै
नजिकको बासिन्दा को छ?
ए
छौँ।
हामी सबै तलैको,
टाढाकै हुनुहुन्छ है?
यहाँ हामी तल गाउँदेखि कहाँ कहाँदेखि टाढा टाढाबाट मात्रै आएको छौँ हामी अहिले।
तलैबाट आउनुभएको?
टाढा टाढा।
ए ए ए तपाईँको घर चाहिँ यहाँदेखि कति टाढा बुवा?
यहाँ छेउछाउ।
यो मेरो 4 किलोमिटर।
4 किलोमिटर। यहाँ छोरालाई चाहिँ के भनेर बोलाएछन्?
4 किलोमिटर दक्षिण हो।
यो मोबाइलबाट बोलाएको होला,
मोबाइलबाट फोन गरेर के भनेर बोलाएछन्?
उहाँलाई थाहै छैन के भने के भने।
मलाई केही थाहा छैन।
केही थाहा छैन है? कति वर्ष पुग्यो तपाईँको छोरा?
22 वर्ष
22 वर्ष। बिहे गरेको थियो कि थिएन?
थिएन।
थिएन है? यहाँ पर जाउँ, पर शीतलमा जाउँ।